हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। आज चाहिँ हामी डेरिभेटिभको अर्को एउटा न्युमेरिकल, इम्पोर्टेन्ट न्युमेरिकल लिएर उपस्थित भइसकेका छौँ। आजको न्युमेरिकल चाहिँ एक्जाममा बारम्बार सोधिराखेको छ। यो एकदमै इम्पोर्टेन्ट न्युमेरिकल छ। यो चाहिँ हामीले मजाले ध्यान दिएर हेर्नुपर्छ है त। ल अब हामी चाहिँ सुरु गरौँ है। पहिला दिएको क्वेसन लेखौँ। हामीले के दिएको छ भने y बराबर a square by 2 log x plus root x square plus a square plus x by 2 x square root x square plus a square, so that dy by dx is equal to root x square plus a square। हामीले अहिले चाहिँ योबाट यो प्रमाणित गर्नुपर्ने छ है त। यो चाहिँ हामीले 11 मा पढ्दाखेरि यसलाई प्रुभ गर्छौँ भने 12 मा यो डाइरेक्ट फर्मुला बन्छ है त। हामीले अहिले चाहिँ यसलाई प्रुभ गर्नु पर्यो। यसको लागि के गर्नु पर्यो, हामीले डेरिभेटिभ गर्नु पर्यो। Differentiating both side with respect to x, we get। ल अब के गर्ने त, dy by dx is equal to a square by 2 भनेको हाम्रो यो भनेको के हो त, कोएफिसिएन्ट हो, यो अगाडि आउँछ। त्यसपछि d, अब हामीले यता चेन रुल लगाउँछौँ, x plus यो अलिकति लामो हुन्छ है, a square। अब हाम्रो के हुन्छ, ल एक स्टेप हामी लेख्छौँ है त, ठिक छ, एक स्टेप लेखौँ। डिभाइड 1 बाई 2 त लेख्नु पायौँ हामीले अगाडि, d by dx x root x square plus a square dy by dx is equal to के भयो, a square by 2 d log x plus root x square plus a square divide d log x by dx हुनुपर्छ। D log भित्र जे छ त्यो तल आउँछ, log भित्रको फङ्सन तल आउँछ, x plus root x square plus a square भयो। अब हामीलाई डिभाइडमा यो चाहिएको होइन, डिभाइडमा dx नै हुनुपर्छ। त्यसो हो भने अब यो नै माथि जाने भयो, चेन रुल लगाउनु पर्यो, d by x plus x square plus a square dx गरेर पछि हामी सम रुल लगाउँछौँ। अब हामी अर्कोमा जाउँ, प्लस 1 बाई 2। अब यसमा फेरि हाम्रो प्रोडक्ट रुल लाग्छ है, किनभने x dot root x square plus a square छ। ल अब के भन्यो, हाम्रो प्रोडक्ट रुलले के भन्छ, एउटा जस्ताको त्यस्तै dy dx यसको हो नि त, एउटाको डेरिभेटिभ अर्को जस्ताको त्यस्तै प्लस जसको डेरिभेटिभ गरेको थियौँ त्यो जस्ताको त्यस्तै, जसलाई जस्ताको त्यस्तै राखेको थियौँ त्यसको डेरिभेटिभ। अलिकति लामो हुन्छ है यो चाहिँ। Dy by dx is equal to a square by 2। अब हेर्नु त हाम्रो के हुन्थ्यो, d log x by dx भयो भने फर्मुला त हाम्रो के हुन्छ, 1 बाई x हुन्छ, तर x को भूमिका कसले खेलिराखेको छ त यहाँ, x square plus a square खेलिराखेको छ। यति भयो। त्यसपछि उता गएर के हुन्छ फेरि यता हामी सम रुल लगाउँ है, dx plus d, यसलाई हामी के लेख्न सक्छौँ भने नि x square plus a square को पावरमा 1 बाई 2 फेरि d x square plus a square, फेरि यसलाई हामीले माथि लेख्नु पर्यो। अलि लामो भएर गज्याङ गुजुङ हुन्छ है, यसमा चाहिँ मजाले हेर्नुपर्छ। हाम्रो यतिसम्मको काम सकियो। प्लस ल यसलाई यो पनि बन्द गरिदिउँ, 1 बाई 2। ल यसपछिको स्टेप तल है, सिधै यता लेख्छु है त म, हेर्नु त 1 बाई 2 लेखेँ। अब यहाँभन्दा उताको के भयो x, फेरि उता कस्तो हुने भयो भने dy, यसलाई पनि हामीले यस्तो लेख्न पाउँछौँ 1 by 2 x square plus a square। Chain rule त जताततै लाग्छ है, dx square हो यो।
हामीले कहाँसम्म काम सक्यौँ? यताको काम सक्यौँ। Plus x square plus a square dx by dx भनेको त 1 भइहाल्यो, यसलाई लेख्नु परेन। यस पछाडिको सिधै यो हाम्रो, यसलाई पनि फेरि कोष्टमा राखौँ है। और dy by dx is equal to a square by 2, हेर्नु है, यसलाई 1 by x plus x square plus a square। ल, धेरै कोष्टहरू आयो है, ठिक छ। 1 प्लस, हेर्नु त, dx पावरमा n by dx यस्तो भयो नि त। फर्मुला के भन्छ? 1 बाई 2 n एक्सको पावरमा n minus 1 हो, तर x भनेको a square plus a square हो। 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2 हुन्छ। त्यसपछि यता के भयो फेरि? हेर्नु त, यता फेरि सम रुल लाग्यो नि। Dx square by dx भनेको 2x plus dA square by dx भनेको त्यो त हाम्रो कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0, प्लस 1 बाई 2। हेर्नु है, मैले यहाँनिर अलिकति सर्टकट गरेको छु। फेरि dx square by dx भनेको त 2x भइहाल्छ। अब तल हेरौँ है के हुन्छ। हाम्रो x जस्ताको त्यस्तै 1 बाई 2, यो भनेको पावर लाग्यो, x square plus a square माथिको जस्तै है, यो पनि माइनस 1 बाई 2, 1 बाई 2 माइनस 1 भनेपछि 1 बाई 2। फेरि यता सम रुल लाग्यो, फेरि माथिको जस्तै भइहाल्यो यता प्लस 0 प्लस यो फेरि जस्ताको त्यस्तै छ, यसमा डेरिभेटिभ छैन। यति भयो है। अब dy by dx is equal to a square by 2। अब के हुने भयो हेरौँ त। A square by 2, a square by 2 भनेको कहाँसम्मको हो यो? कतिको हो त? सबैले फेरि मल्टिप्लाई गर्नुपर्छ है यहाँभित्र। स्क्वायर बाई 2 भनेको सबैको भइहाल्यो। यो फेरि तलकोले माथि मल्टिप्लाई कता गर्छ, यो मजाले हेर्नुपर्छ है, लामो छ अलिकति। X plus x square plus a square सबै एउटै लाइनमा अटाउने कोसिस गरौँ, अटाउँदैन भने ठिक छ। माथि के भयो अब? 1 प्लस हेर्नु है, यो मल्टिप्लाईमा छ भने टूले टू त काट्छ नि, काट्छ, काट्छ भने यस्तो हुने भयो नि त। अब यसले यसलाई फेरि मल्टिप्लाई गर्दाखेरि एक्स हुन्छ, यसले पुरै मल्टिप्लाई गर्यो नि त, एक्स प्लस एक्स प्लस के भयो भने यसलाई यदि एक्स प्लस लेख्ने हो भने माइनस 1 बाई 2 गर्ने भनेपछि x square plus a square भयो है। अनि एक्स पनि छ यता। अब कुन बाँकी रह्यो? यसमा केही छैन है। यति भनेपछि अब यता हेरौँ त, 1 बाई 2, यो 1 बाई 2 बाहिरको भयो, यसले फेरि टूले टूलाई काट्ला होइन त। अनि अब हेर्नु है मजाले, फेरि यसमा के भयो? एक्स यता छ, एक्सले एक्सलाई गुणन गर्दाखेरि एक्स स्क्वायर, त्यसपछि 1 by root x square plus a square plus x square plus a square। ल, एउटै लाइनमा हटायौँ है त। यति भइसक्यो चाहिँ के हुन्छ अब? Dy by dx is equal to a square by 2 छँदैछ अगाडि। अब सरी, यसमा 1 छ नि, 1 मात्र हो है, यो एक्स आयो फेरि, एक्स हुँदैन, किनभने एक्सले त यसलाई मात्र मल्टिप्लाई गरेको छ नि त। भनेपछि के भयो अब? 1 by x plus root x square plus a square into यो माथि आउने हो भने x square plus a square plus x डिभाइडमा x square plus a square, यति एउटा भयो, प्लस 1 बाई 2। 1 बाई 2 भइसकेपछि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो त? X square plus X square plus a square भयो, divide root x square plus a square, यति भयो है। और dy by dx is equal to, अब यसले यसलाई काट्यो नि त, यसले काटेपछि के बाँकी रह्यो हाम्रो? A square by 2 root x square plus a square बाँकी रह्यो यता। ल, वान राखिदियो यता, यो यता बाँकी रह्यो है, प्लस 1 बाई 2 यता two x square plus a स्क्वायरै बाँकी रह्यो, divide root x square plus a square देखिरहेको छ है square। और dy by dx, dy by dx is equal to 1 by 2 हामी कमन लगाउँ है। 1 बाई 2 कमन लग्यो भने ए स्क्वायर प्लस यता two x square plus a square divide, यो र फेरि कमन छ नि त, त्यही भएर हामीले सँगै लेख्न पायौँ। यति भयो है। और dy by dx is equal to, हेर्नु त के भयो अब? 1 by 2 a square a square two a square plus two x square divide x square plus a square, यति भयो नि त। यति भइसकेपछि ल यतिमा अटाउँछ है यो। Dy by dx is equal to, फेरि माथिबाट टू कमन लग्यो भने के हुन्छ? A square plus x square भयो, डिभाइडमा हाम्रो two root x square plus a square, टूले two काट्ने, त्यसपछि हाम्रो आन्सर आउँछ। ल, रुट एक्स छ नि त, यसलाई त हामीले त यसरी पनि लेख्न सक्छौँ, स्क्वायरको पावरमा स्क्वायर लेख्न सक्छौँ नि त। त्यसपछि हाम्रो स्क्वायर भयो। अब एउटा एउटा काट्छ, एउटा त बच्छ नि त। Dy by dx is equal to, एउटा रुट गयो भने अर्को रुट त बाँकी छ हामीसँग, x square plus a square। यति भएपछि हाम्रो प्रुभ भयो है। ल, सजिलो छ, डेरिभेटिभ गर्न जान्यो भने एकदम सजिलो छ, चेन रुल लगाउन जान्नु पऱ्यो। अनि अलिकति लामो छ, बिचमा कता कता मिस्टेक भए जस्तो हुन्छ, तर मजाले स्टेप वाइज स्टेप फलो गऱ्यो भने चाहिँ सजिलो छ है त। हाम्रो प्रुफ भयो है। हामीले प्रुफ गर्नुपर्ने x square plus a square छ नि त। ल, यो चाहिँ हाम्रो पछिको लागि यदि 12मा यही कुरा 12मा के हुन्छ भने हाम्रो यो फर्मुला याद गर्नुपर्ने हुन्छ। यो त इन्ट्रान्समा पनि सोध्छ, डाइरेक्ट यो क्वेसन सोध्छ, यसको अप्सनमा यो राखेको हुन्छ, हामीले डाइरेक्ट यसलाई टिक लाउनु पर्ने हुन्छ, फर्मुला नै हो यसको। अहिले चाहिँ प्रुफ गर्नु पऱ्यो है। हाम्रो प्रुफ पनि भइसक्यो। ल, यति भइसकेपछि हाम्रो यो क्वेसन सकियो। आजलाई यति नै है त।